आफ्नो पर्सनल तर्फबाट सहयोग गर्नुभएको छ।
अनि यो लौ मेरो तर्फबाट है थोरै। अरू।
सबै मिलेर चाहिँ बहिनीलाई 8500 सहयोग गर्नुभएको छ अहिलेलाई। अहिले बहिनीको यो अवस्था अलिकति केही सहज होस् भनेर यो व्यवस्थापनको लागि एकदमै खट्नु भएको छ हाम्रो मनिष परियार सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मिडिया त एउटा आवाज मात्रै हो र मिडियाले एउटा आवाज तपाईँहरूसम्म पुर्याइदिएको हो र तपाईँहरू सबै आएर आज यो सक्दो सहयोग आज गरिदिनु भयो र भोलिका दिनहरूमा पनि उहाँको श्रीमानलाई खोजी कार्यको लागि पनि सहयोग गर्छु र बहिनीको लागि पनि सक्दो सहयोग गर्छौँ भनेर सबै चेलीबेटीहरूले साथ दिनुभएको छ। यहाँ आएर एउटा सान्त्वना पनि दिनुभएको छ। सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र म पुरन वियोग बोलिरहेको छु। आजभन्दा एक हप्ता अगाडि सीमा परियार, जो तपाईँले भिडियो हेरिरहनु भएको थियो, धेरैले सेयर गरिदिनु भएको थियो, उहाँको 25 वर्षीय हिमाल परियार श्रीमान घरमा गोवामा एउटा कोठामा उहाँलाई अल्पत्र पारेर उहाँ फरार हुनुभएको थियो र अहिलेसम्म पनि कुनै खबर आएको छैन। र बहिनीको यो अवस्था देखेर गोवामा बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरूको पहलमा केही दिदीबहिनीहरू आज उहाँलाई भेट्न र आफ्नो तर्फबाट स्वइच्छा सक्दो आर्थिक, नैतिक, भौतिक सबै कुराले सहयोग गर्छु भनेर उहाँलाई भेट्न आउनुभएको छ। म दिदीहरूसँग पनि कुरा गर्नेछु। यो सहयोग के कसरी गर्दै हुनुहुन्छ म उहाँहरूसँग कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो स्क्रिनमा देखिएको तस्बिर उहाँको श्रीमान हिमाल परियारको हो। अहिलेसम्म पनि उहाँ भेटिनु भएको छैन। त्यो भएको कारणले गर्दाखेरि खोजी कार्यमा पनि विश्वभरिमा रहनुहुने सम्पूर्ण नेपालीले सहयोग गरिदिनु होला। सीमा परियार बहिनी 21 वर्षको हुनुहुन्छ। मैले पहिले पनि भन्दै आएको थिएँ, उहाँको सानो सानो बच्चाहरू हुनुहुन्छ, हेर्दा पनि एकदमै मन दुख्छ। 5 वर्षको छोरा, 3 वर्षकी छोरी, अर्को 1 वर्षको छोरी र गर्भमा 5 महिनाको बच्चा हुर्किरहेको, यो मलाई भन्न पनि दुःख लागिरहेको छ। उहाँहरूलाई भेट्न यति धेरै दिदीबहिनीहरू आउनु भएको छ। म बहिनीहरूसँग दिदीहरूसँग कुरा गर्दैछु। बहिनी, आज तपाईँको श्रीमान हराएको एक हप्ताभन्दा बढी भयो र तपाईँको भिडियो देखेर, तपाईँको अवस्था देखेर धेरै दिदीबहिनीहरू तपाईँलाई भेट्न आउनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
अब श्रीमान त भेटिनुहुन्छ भन्ने आश छ या छैन?
आश त छ, खै भेट।
तपाईँको घर परिवार, तपाईँको जेठाजु जो मलेसियामा हुनुहुन्छ, उहाँको नाम मैले खुलाउन चाहेन, यदि पर्यायो भने उहाँको फोटो भिडियो नै हामीले प्रसारण गर्नेछौँ। उहाँले भन्नुभएको छ कि मेरो भाइको बेइज्जत भयो, मेरो भाइको भिडियो डिलिट गर्नु पर्यो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी लिनुहुन्छ?
भन्ने त भन्नुभएको थियो मलाई पनि फोन गरेर।
हजुर।
अनि यहाँ पनि घरतिर पनि नजाऊ, त्यहीँ बसेर खोज भन्नुभएको थियो।
अनि यो परदेशको ठाउँमा तपाईँलाई यो अवस्थामा कसले हेर्ने, कसले चाहिँ रासन पानी भरिदिने, तपाईँहरूको यो समस्या कसले समाधान गरिदिने, यो विषयमा उहाँले सोच्नु भएन?
नै, त्यस्तो त केही भन्नुभएको छैन।
भन्नुभएको छैन। आज धेरै दिदीबहिनीहरू तपाईँलाई भेट्न आउनु भएको छ, केही सहयोग गर्छौँ र बहिनीको अवस्था प्रत्यक्ष बुझ्छौँ भनेर आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबै दिदीबहिनीहरूलाई धन्यवाद छ।
धेरै दिदीबहिनीहरू आउनु भएको छ जो धेरै वर्षदेखि गोवामा बस्दै आउनु भएको छ र यस्ता सेवा समस्याहरूमा लागि परिरहनु भएको छ। म सरसर्ती केही कुराहरू गर्दैछु। हजुरको नाम?
मेरो नाम उर्मिला ओली खत्री जे भन्दा पनि हुन्छ। सर्वप्रथम म नेपाली गोवा टिभी हजुरलाई, पूर्ण सर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ हर दुःख सुखमा सबैका घरमा पुग्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आएका छौँ। अब के यहाँ करन्जली बहिनी एकजना हुनुहुनेछ, उहाँ 21 वर्षको मान्छे, 21 वर्षमा पनि 3 बच्चा जन्माएर फेरि पनि गर्भवती हुनुहुनेछ। धेरै दुःख लाग्यो हामीलाई, होइन? त्यस्तो गर्नु नहुनु थियो, घर छोडेर जानुभएको रहेछ, त्यस्तो गर्नु नहुनु थियो। हामीले सबैले मिडियाबाटै देखेर हामी आएका हौँ, हामी आछौँ, बामलीबाट पनि हुनुहुन्छ, सबै ठाउँबाट हामी आएका छौँ। र सानो हाम्रो एउटा 30 दरखाने कार्यक्रममा हामीले एउटा महिला दिदीबहिनीको सबैको जमघट बनाएर हामी रमाइलो गरौँ भन्ने हिसाबले हामीले बाम्बोली, दोनापालदेखि लिएर करन्जलीदेखि लिएर रायबन्दसम्मको सबैजना हाम्रो नेपाली दिदीबहिनी आउनुभएको थियो। हामीले पैसा सङ्कलन गरेर हामीले एउटा सानो कार्यक्रम राखेका थियौँ। त्यसमध्येबाट हामीले सबै पैसा सब तिरेर बचत हामी त्यो हामीले सोच्यौँ, एउटा हाम्रो बहिनी हुनुहुन्छ होइन, उहाँलाई सानो भए पनि हाम्रो तर्फबाट सानो भए पनि सहयोग होला भनेर हामी यहाँ आएका छौँ।
यो सराहनीय कार्य, उदाहरणीय कार्य, तपाईँहरूले एउटा चेली आपद विपदमा पर्दा यत्रो चेलीहरू आउनु भएको छ, मलाई पनि खुसी लागेको छ। अन्य दिदीबहिनीहरू पनि धेरै आउनु भएको छ। म यहाँबाट सुरु गर्छु। दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम दुर्गा, म यता तालीगाउँबाट।
हामी यहाँ बहिनीको जो दयनीय अवस्था देखेको थियौँ नि, त्यो बच्चा हाम्रो थोरै सहयोगले बहिनीको एउटा बाटो खुल्छ कि भनेर जो बचत पैसा बहिनीलाई सहयोग गर्न आएका छौँ।
हजुर,
र बहिनीलाई हजुर मिडियामा राख्नु परेछ, त्यही देखेर नि हामीले ग्रुपमा जो हामीले तिजमा दर खाएका दिदीबहिनीहरू थियौँ, हामी सबैसँग सल्लाह गरेर हामीले अहिले जति छ हामी सक्दो हामी गर्छौँ र बाँकी पनि हामी गर्नेछौँ भनेर आएका छौँ।
भिडियो मिडियामा देख्नु भएको थियो। अब यो 21 वर्षको उमेरमा 3वटा बच्चा बच्ची र गर्भमा अर्को बच्चा हुर्किँदै गरेको यो अवस्था तपाईँ त एउटा चेली भएको कारणले र त्यसमा पनि यो अवस्थामा श्रीमानले छोडेको यो परदेशको ठाउँमा उहाँलाई त्यो दर्दनाक अवस्था देख्दा, त्यो सम्झिँदा तपाईँलाई कस्तो अनुभव?
एकदम दुःख, भयङ्कर दुःख लाग्छ देख्दा त, बच्चाहरू देख्दा एउटा गर्भवती महिलाको पीडा, जो बुढाको साथ चाहिन्छ, साथ नहुँदा अल्पत्र अवस्थामा छोडेर जानुपर्छ। बच्चाहरूले पेटभरि खान नपाएको अवस्था, श्रीमानको साथ नपाउँदाको अवस्था सोच्नै सक्दिनँ म त, के भन्नु।
अर्को एकजना दिदी हुनुहुन्छ, हजुरको शुभ नाम?
बिना घरती।
बिना घरती। तपाईँ पनि भिडियो देखेर आउनुभएको थियो?
हजुर, भिडियो देखेर आएको, बहिनीलाई सहयोग गर्न आएँ।
बहिनीको अवस्था र बहिनीको श्रीमान त्यसरी फरार हुँदा तपाईँको विचारमा चाहिँ के लाग्छ?
मेरो विचारमा चाहिँ गलतै हो। अब यत्रो बच्चाहरू छाडेर, गर्भवतीहरूलाई छाडेर अब त्यो जाने नै होइन।
आज भेट्न आउनुभएको धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रो उर्मिला म्यामले उहाँले पनि भनिसक्नु भएको छ, विगतमा केही कार्यक्रमहरू गर्दै थियौँ र हामीले प्रति व्यक्ति उठाएको एउटा सहयोग सङ्कलन थियो र हामीले कार्यक्रम गरेर बचेको जो जम्मा कोषमा बचेको रकम थियो त्यो रकम चाहिँ हामीले बहिनीको अवस्था देख्न नसकेर एकदमै दुःख लाग्यो र त्यही अवस्थालाई अलिकति बहिनीलाई एक दुई दिन भए पनि अलिकति सहज होस् भनेर सहयोग गर्दै हुनुहुन्छ।
राउत, कृष्ण विश्वकर्मा,
हजुर।
सदिच्छा बस्ने
दुर्गा भण्डारी सबैजनाले आफ्नो पर्सनल तर्फबाट सहयोग गर्नुभएको छ।
अनि यो लौ मेरो तर्फबाट है, थोरै अरू पछि पनि उठाऊ।
हाम्रो गोवामा बस्नुहुने विगत धेरै वर्षदेखि गोवामा रोजगारको सिलसिलामा बस्दै आउनुभएका धेरै चेलीबेटीहरू, हाम्रो म्यामहरू सबै मिलेर चाहिँ बहिनीलाई 8500 सहयोग गर्नुभएको छ अहिलेलाई। अहिले बहिनीको यो अवस्था अलिकति केही सहज होस् भनेर यो व्यवस्थापनको लागि एकदमै खट्नु भएको छ हाम्रो मनिष परियार सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा मिडिया त एउटा आवाज मात्रै हो र मिडियाले एउटा आवाज तपाईँहरूसम्म पुर्याइदिएको हो र तपाईँहरू सबै आएर आज यो सक्दो सहयोग आज गरिदिनु भयो र भोलिका दिनहरूमा पनि उहाँको श्रीमानलाई खोजी कार्यको लागि पनि सहयोग गर्छु र बहिनीको लागि पनि सक्दो सहयोग गर्छौँ भनेर सबै चेलीबेटीहरूले साथ दिनुभएको छ। यहाँ आएर एउटा सान्त्वना पनि दिनुभएको छ। सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँ पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्न चाहनुहुन्छ, गोवा राज्यमा हुनुहुन्छ र विश्वभरि कहीँ कतै हुनुहुन्छ र एउटा मानवताको हिसाबले 21 वर्षको उमेरमा त्यो पनि 4वटा बच्चा बच्चीको आमा र परदेशको ठाउँमा यति दुःख, यति यो बन्द कोठामा यसरी दुःख पाइरहनु भएको चेलीलाई म पनि मेरो तर्फबाट केही सहयोग गर्छु भन्ने सोच्नु भएको छ भने मैले स्क्रिनमा उहाँको नम्बर दिएको छु, यो नम्बरमा फोन गरेर उहाँलाई थप सहयोग गर्न सक्नुहुनेछ भन्दै बाँकी दिनहरूमा उहाँको श्रीमानको अपडेट र उहाँको अपडेट के कस्तो हुन्छ म जानकारी दिँदै जानेछु भन्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।